मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु यो ज्योतिष ज्ञान कार्यक्रममा तपाईहरूलाई। आज मैले कुण्डलीका बारेमा जानकारी गराउन गइरहेको छु। चिनामा विशेष गरी हामीले कुण्डली हेरेर फलादेश गर्ने गरिन्छ। यहाँ देख्नुभएको छ 1 देखि 12 सम्मका अङ्कहरू लेखिएको छ। ती 1 देखि 12 सम्मका जुन अङ्कहरू छन् तिनले राशिलाई सङ्केत गर्दछन्। 1 भनेको मेष राशि, 2 भनेको क्रमशः 12वटा राशिहरूमध्ये क्रमशः यहाँ उपस्थित हुने गर्दछन्। र यहाँ जुन 1 लेखेको छ त्यो लग्न हुन्छ। त्यहाँ जुनसुकै अङ्क पनि हुन सक्छ, तर त्यो घर लग्न हो र त्यहाँबाट ज्योतिषको फलादेश सुरु गरिन्छ। तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने 1 लेखेको घर नै लग्न हो भन्ने कुरा जान्नुपर्दछ। र 12 भावका 12 घरका विभिन्न विशेषताहरू छन्, तिनका बारेमा मैले पछि जानकारी गराउनेछु। यो चिना हेर्दाखेरि यो लग्न कुण्डलीलाई विशेष गरी हेर्ने गरिन्छ। अरू पनि कुण्डली हुने गर्दछन्, तर लग्न कुण्डली विशेष दशाको लागि, विशेष फलादेशको लागि एकदमै जरुरी छ। यसको जानकारी नभइकन कुनै पनि चिना हेर्न सकिँदैन, कुण्डली हेर्न सकिँदैन। त्यसैले यसका बारेमा जानकारी हुनु जरुरी छ। आत्मीय मित्रहरू, योभन्दा बढी ज्ञानको लागि अन्य भिडियोहरू आगामी दिनमा मैले बनाउने भिडियोहरू हेर्नुहोला। सुरुदेखि नै हेर्न थाल्नु भएको छ भने आज मात्रै मैले कुण्डली कस्तो हो भनेर देखाएको छु र आजसम्म तपाईहरूलाई कुनै पनि कुरामा नबुझ्नु भएको थियो होला। आजदेखि मैले तपाईहरूलाई कुण्डलीका बारेमा पनि प्रत्यक्ष रूपमा जानकारी गराउन खोजेको छु। यसले तपाईलाई अझै बुझ्नका लागि सहयोग गर्नेछ र आगामी दिनमा तपाईहरूले हेर्दै जानुहोस्, तपाईहरूले अवश्य नै बुझ्नुहुनेछ। पहिला मैले दिएका जुन टिप्सहरू छन् तिनीहरूलाई पनि अध्ययन गर्दै र अबका दिनहरूमा तपाईहरूले अध्ययन गर्दै जानुभयो भने तपाईहरूले अवश्य नै बुझ्नुहुनेछ। मैले सरल भाषामा यसलाई बुझाउने प्रयास गर्नेछु। हस्त धन्यवाद। आजको लागि अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद।